नमस्कार, स्वागत छ तपाईलाई रिताज किचनमा। आज हामी पुरी तरकारी पकाउन गइरहेका छौँ। पुरी तरकारी एकदमै बेसिक रेसिपी हो र यो पकाउन पनि एकदमै सजिलो छ। आजको यो भिडियो हामीले दुई पार्टमा बाँडेका छौँ। पहिलो पार्टमा तरकारी पकाउने छौँ र दोस्रो पार्टमा पुरी पकाएर देखाउने छौँ। तरकारीका थुप्रै भेराइटिजहरू हुन्छन्, तपाईलाई जुन मनपर्छ त्यही पकाउनु भए हुन्छ। हामीले चाहिँ रेस्टुरेन्टको जस्तो आलु मटरको तरकारी पकाएका छौँ। तर सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई रिताज किचनको भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि दबाइदिनुहोला हाम्रो भिडियो सबैभन्दा पहिला हेर्नलाई। आउनुहोस् सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट हामीले लिएका छौँ दुईटा प्याज, दुईवटा टमाटर र दुईवटा हरियो खोर्सानी। त्यसैगरी हामीले 6-7वटा उमालेको आलु, 400 ग्राम मटर र थोरै धनियाँ पत्ता लिएका छौँ। त्यसैगरी हामीले केही पाउडर मसला पनि प्रयोग गरेका छौँ। 1 चम्मच धनियाँ पाउडर, नुन स्वाद अनुसार, 1 सानो चम्चा बेसार, 1 सानो चम्चा जिरा पाउडर, 1 सानो चम्चा कश्मीरी मिर्च, 1 सानो चम्चा खोर्सानी पाउडर, थोरै पाँचफोरन र तेजपत्ता। पाँचफोरन बजारमा मिसाकै रेडिमेड किन्न पनि पाइन्छ, तर तपाईँ घरमै पनि बनाउन सक्नुहुन्छ। यसको लागि हामीले लिएका छौँ 1 चम्मच जिरा, 1 चम्मच कालो जिरा, 1 चम्मच सौंफ, 1 चम्मच मेथी र 1 चम्मच ज्वानो। अब यी सबै मसलालाई एउटा बलमा राखेर मिसाइदिनुहोस्। घरमै तयार हुन्छ तपाईँको पाँचफोरन। पाँचफोरन हामीलाई हिन्दी शब्द जस्तो लागेको छ। यदि तपाईँहरूलाई नेपालीमा पाँचफोरनलाई के भनिन्छ थाहा छ भने कमेन्ट सेक्सनमा लेखिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ तरकारी पकाउन। एउटा कराई लिनुहोस् र त्यसमा थोरै तेल हालेर तेललाई राम्रोसँग तताउनुहोस्। त्यसमा हामी मटर हालेर मटरलाई 1-2 मिनट फ्राई गर्छौँ, किनभने हामीले फ्रोजन मटर प्रयोग गरेका हौँ। तपाईँले फ्रेस मटर प्रयोग गर्नुभएको छ भने आलु सँगसँगै फ्राई गर्दा पनि हुन्छ। मात्र यसलाई 1-2 मिनट फ्राई गरेर निकाल्नुहोस्। त्यही कराईमा थोरै तेल हाल्नुहोस् र त्यसमा अघि हामीले तयार पारेको पाँचफोरन 1-2वटा हालेर हेर्नुहोस्। पड्किन थालेपछि अरू पाँचफोरन एड गरिदिनुहोस् र सँगसँगै दुईटा तेजपत्ता पनि एड गरिदिनुहोस्। पाँचफोरन र तेजपत्ताले एकदमै राम्रो सुगन्ध दिन्छ, एकदम रेस्टुरेन्ट स्टाइल स्वाद पाउनुहुन्छ। अब यसमा हामी प्याज र हरियो खोर्सानी हालेर यसलाई हामी राम्रोसँग फ्राई गर्छौँ। मेरो हरेक भिडियोमा भन्ने गरेको छु, प्याजलाई राम्रोसँग फ्राई गर्नुहोला। काँचो प्याजको स्वाद अलिक गुलियो हुन्छ, त्यसैले प्याजलाई लाइट ब्राउन हुन्जेलसम्म फ्राई गर्नुहोला। हाम्रो प्याज फ्राइड भइसकेको छ। अब यसमा हामी टमाटर एड गरेर टमाटरलाई पनि 2-3 मिनट हामी फ्राई गर्छौँ। टमाटर पाकिसकेपछि अब यसमा हामी अन्य मसलाहरू पनि एड गर्छौँ। आधा चम्मच बेसार, ध्यान दिनुहोला तल प्याज डढ्न नपाओस्। आधा चम्मच खोर्सानी पाउडर, 1 सानो चम्चा जिरा पाउडर, 1 सानो चम्चा धनियाँ पाउडर र नुन स्वाद अनुसार एड गर्नुहोस् र मसलालाई एकछिन 1 देखि 2 मिनट राम्रोसँग फ्राई गर्नुहोस् ताकि मसला राम्रोसँग पाकोस् र कलर पनि हेर्नुहोस् त कस्तो राम्रो देखिन थालेको छ। हाम्रो मसला पाकिसकेको छ। अब यसमा हामी बोइल गरेको आलु हालिदिन्छौँ। बोइल गरेको आलुलाई हातैले भिडियोमा देखाए जसरी फुटाउँदै हालिदिनु होला। यसरी आलु फुटाउँदा झोल हल्का बाक्लो हुन्छ र लुक्स पनि रेस्टुरेन्टको जस्तो देखिन्छ। यदि तपाईलाई मन पर्दैन भने तपाई चक्कुले क्युब्समा काटेर पनि हाल्न सक्नुहुन्छ। आलुलाई एकछिन फ्राई गर्नुहोस् र अब यसमा अघि हामीले फ्राई गरेर राखेको मटर एड गरिदिनुहोस्। मटर हामीले पहिल्यै फ्राई गरिसकेकोले गर्दा यसलाई धेरै बेर फ्राई गर्नु हुँदैन। अब यसमा हामी 300 देखि 400 ml पानी एड गर्छौँ। पुरी तरकारीको झोल धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। हाम्रो तरकारी उम्लिँदैछ र यही बेला आउनुहोस् पुरीको आँटा तयार पारौँ। हामीले लिएका छौँ 500 ग्राम गहुँको आँटा, थोरै तेल र आधा चम्मच नुन। आँटामा नुन एड गर्नुहोस् र त्यसमा 1 चम्मच जति तेल हालेर आँटालाई राम्रोसँगले मुछ्नुपर्छ। अब आँटामा थोरथोरै पानी हालेर आँटालाई मुछ्नुपर्छ। पुरीको आँटा पनि रोटीको आँटा जसरी नै मुछ्नुहोस् र यसलाई कम्तीमा पनि 5 देखि 7 मिनटसम्म राम्रोसँगले मुछ्नुपर्छ। आँटा कसरी मुछ्ने र रोटी कसरी बेल्ने भन्ने बारेमा हामीले विस्तृत रूपमा रोटीको भिडियोमा एक्सप्लेन गरेका छौँ। त्यसैले यदि तपाईँले रोटीको भिडियो हेर्नुभएको छैन भने माथि लिङ्क आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ।
पुरीको आँटा जति नरम भयो तपाईलाई पुरी पकाउन त्यति नै सजिलो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हातको पछाडिको भागले आँटालाई राम्रोसँग मुछ्दै जानुस्। हाम्रो आँटा मुछेर तयार भइसकेको छ। अब यसलाई हामी छोपेर एकछिन रेस्ट गर्न छोडिदिन्छौँ। आउनुस्, उता हाम्रो तरकारी पनि पाकेर तयार भइसकेको छ। तर म तपाईलाई आज एउटा सानो ट्रिक्स सिकाउन गइरहेको छु। तपाईले रेस्टुरेन्टमा देख्नुभएको होला तरकारी एकदमै रातो कलरको हुन्छ। त्यस्तै रातो कलर कसरी बनाउने? एउटा डाडु लिनुस्, त्यसमा थोरै 1 चम्मच जति तेल हाल्नुस् र अब यसमा 1 चम्मच कश्मीरी मिर्च एड गरिदिनुस्। कश्मीरी मिर्च बजारमा सजिलै किन्न पाइन्छ। अब यसलाई मात्र 30 सेकेन्ड जति पकाउनुस् र तपाईले जसरी दाल झान्नुहुन्छ त्यसरी नै तरकारीमा यो एड गरिदिनुस्। र ल कलर हेर्नुस् त, एकदमै रेस्टुरेन्ट जस्तो। तपाईले यो ट्रिक्स जुनसुकै तरकारी पकाउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईको जुनसुकै तरकारी पनि एकदमै खाउँ खाउँ लाग्ने जस्तो कलर बन्छ। त्यसैले यो सिक्रेट इन्ग्रिडियन्ट्स कश्मीरी मिर्च नबिर्सिनु होला। हाम्रो तरकारी पाकेर रेडी भइसकेको छ। यसमा थोरै धनियाँ एड गर्छौँ र यसलाई हामी साइडमा राखेर पुरी पकाउन सुरु गरौँ। हाम्रो आटालाई सानो सानो भागमा डिभाइड गरौँ। एकै तालमा कमसेकम 5-7 वटा पुरी बेलेर मात्रै छान्न सुरु गर्नुपर्छ। चौकीमा थोरै तेल प्रयोग गर्नुहोला। तेल लगाएर अब हामी यसलाई बेल्न सुरु गर्छौँ। तपाईले आटा लगाएर पनि बेल्न सक्नुहुन्छ, तर आटा लगाएर बेल्दाखेरि तेल एकदमै चाँडै फोहोर हुन्छ। त्यसैले तेल लगाएर बेल्नै बेस हुन्छ। हामीले 5-7 वटा पुरी बेलेर तयार गरिसकेका छौँ। अब आउनुस् यसलाई छान्न सुरु गरौँ। एउटा कराईमा 200 ml जति तेल लिनुस्। हाम्रो पुरी तेलमा डुब्न पर्छ, त्यसैले तेल अलिक बढी लिनुहोला। अब यसमा एउटा सानो आटाको टुक्रा हालिदिनुस् र भिडियोमा देखाए जसरी माथि आउन थालेपछि हाम्रो तेल तातिएको मानिन्छ। तपाई भिडियोमा हेर्न सक्नुहुन्छ कसरी हाम्रो तेलबाट धुवाँ उठ्न थालेको छ। यदि तपाईको तेल तातिएको छैन र त्यसमा तपाईले पुरी पकाउनु भयो भने तपाईको पुरी एकछिन पछाडि एकदमै नरम हुन्छ र खान मजा आउँदैन। त्यसैले गर्दा तेल तातिएपछि मात्रै हाल्नुहोला। तपाई कलर देख्न सक्नुहुन्छ कस्तो लाइट ब्राउन भएको छ। अब यो लाइट ब्राउन कलर भइसकेपछि यसलाई हामी निकाल्छौँ। त्यसै गरी अरू पुरी पनि एक एक गरेर, यदि तपाईको कराई एकदमै ठुलो छ भने तपाई एकै पटकमा 3-4 वटा पुरी पनि छान्न सक्नुहुन्छ। तपाई देख्न सक्नुहुन्छ हरेक पुरी चाहिँ हाम्रो भकुन्डो जसरी फुलिएको छ। यो पुरीलाई एउटा पेपर टावलमा निकाल्नुहोस् ताकि पुरीमा भएको एक्स्ट्रा तेल पेपर टावलले सोचोस्। अब यसलाई एउटा प्लेटमा प्लेटिङ गर्नुहोस्। तरकारीलाई पनि एउटा सर्भिङ बाउलमा राख्नुहोस्। पुरी पनि हेर्नुहोस् एकदमै क्रिस्पी र फुलेको छ। तपाईहरू पनि यसरी नै पुरी तरकारी पकाउनुहोस् र फ्रेन्ड्स र फ्यामिलीसँग इन्जोय गर्नुहोस्। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। फेरि अर्को रेसिपी लिएर आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।